यति बेला कमलबजार नगरपालिकाले शैक्षिक क्षेत्रको गुणस्तर सुधार लगायत विभिन्न योजना प्लानिङ बनाउनका लागि कमलबजार नगरपालिकाका प्रत्येक विद्यालयको अनुगमन गरिरहेको छ, परीक्षा पनि सञ्चालन भइरहेको छ। यसै सिलसिलामा हामी यति बेला बागेश्वरी आधारभूत विद्यालयमा छौँ। फुर्के सल्लाह मुली अछाममा आइपुग्दा अनुगमन समितिका संयोजक हुनुहुन्छ उपप्रमुखज्यू, नगर उपप्रमुख शारदा विष्ट कुँवरज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यति बेला पालिकाले यो अनुगमन सञ्चालन गरिरहेको छ, यो किन र के का लागि होला?
होइन, अब विद्यालयको अवस्था, विद्यार्थी सङ्ख्या कति छ, विद्यार्थीका के हामीले अब नयाँ शैक्षिक सत्रमा कसरी जान सकिन्छ भनेर अब दसैँ वडाका सम्पूर्ण विद्यालयमा पालिकाका विभिन्न कर्मचारीहरू गइरहेका छन्, विभिन्न आफ्नो तह र तहकाबाट रिपोर्ट ल्याइरहेका छन्। त्यसपछि सम्पूर्ण रिपोर्ट आइसक्यो भने हामी पालिकामा बसेर अर्को वर्षको लागि पनि प्लानिङ गर्न सजिलो हुन्छ भन्ने उद्देश्य लिएर अनि विद्यार्थी सङ्ख्या पनि कति छ त्यो सबै कुरो थाहा हुन्छ।
हजुर हजुर
परीक्षामा त नआउने विद्यार्थीहरू पछि छन् भन्ने कुरो पनि विश्वास हुँदैन नि त। सबै त्यसको लागि पनि अब एउटा पालिकाले प्लान बनाएर अनि सबै विद्यालयमा सबै कर्मचारीहरू पुगेका छन्।
हजुर।
अब तत्काल त्यसपछि अब सबै रिपोर्ट आइसकेपछि पालिकामा बसेर अर्को वर्षको लागि कसरी हामीले गुणस्तरीय शिक्षा दिन सक्छौँ भन्ने प्लान बनाउनुको लागि पनि अनुगमन हो।
शिक्षा समितिमा गहन छलफल हुन्छ यसपछि, अब यहाँको सबै रिपोर्टहरू गयो भने।
शिक्षा समितिमा छलफल हुन्छ।
हजुर, अब यहाँले त विशेष त अन्य योजना अनुगमनका पाटोहरूलाई पनि हेरिरहनु भएको छ, सँगै समय संयोगले यता यो शिक्षाको पाटोमा पनि भयो होइन?
आज हामी जस्तो यो बागेश्वरीको भवन थियो, हामीले भवन पनि अनुगमन गर्नु थियो।
हजुर
यसको साथसाथै अब विद्यालयको पनि अनुगमन चलेको छ।
हजुर
सबै ठाउँमा यसरी जहाँ वडाका विकासका र पूर्वाधारदेखि लिएर विद्यालय सम्पूर्ण अनुगमन गरिराखेको छ पालिकाले।
हजुर। यो विद्यालय पालिकाकै मात्र 30 लाख विनियोजित रहेछ बजेट होइन, 4 कोटी पक्की भवन बनिरहेछ, माथि लेन्टर पनि भइरहेछ, केही काम अझै बाँकी छ प्लास्टर गर्ने खालको। कस्तो भइरहेछ यो अनुगमन गर्नुभयो नि त एकैछिन अगाडि?
ठिक छ, काम राम्रै गरिरहेको छ। प्राविधिकसँगै खटाएका छौँ। प्राविधिकले भनेअनुसार इस्टिमेटमा काम गरिराखेको छ।
हजुर, अब अन्त्यमा जस्तो शिक्षा क्षेत्रमा व्यापक रूपमा सुधार गर्न जरुरी छ। कमलबजार नगरपालिकामा पटक पटक यसअघि जस्तो मर्जका कुराहरू भए, अन्य अन्य कुराहरू पनि भए नि, केही कतिपयले विवादित रूपमा बनाएको, तर कतिपयले शिक्षा सुधारका लागि राम्रो छ भनिरहेका छन्। प्रत्येक विद्यालयमा जाँदा विद्यार्थीहरूको सङ्ख्या न्यून पनि देखिन्छ, कसरी अगाडि बढाउनु पर्ला?
अब यो सबै रिपोर्ट आइसकेपछि हामीले शिक्षा समितिमा बसेर अब यो दिन प्रतिदिन यहाँको मान्छेहरू एमआरटी बसोसराई लिएको कारणले गर्दा गाउँ टोलमा मान्छे कम हुँदै गए।
बसाइसराई
पहिला हामीसँग विद्यालय थिएन अनि शिक्षक थिएन, त्यति बेला थुप्रै विद्यार्थी विद्यालय थिए भने अहिले हामीसँग भौतिक संरचना पनि छ अनि सबै कुरो छ, शिक्षक पनि छ, दर्जन शिक्षक पनि।
हजुर,
तर अहिले हामीसँग यो गाउँ बस्तीमा बिस्तारै मान्छेको बसोसराई जाने भएको कारणले गर्दा अहिले विद्यालयमा विद्यार्थी सङ्ख्या न्यून देखिएको छ। अब सबै ठाउँमा कम हुँदै गएको छ। अब कसरी योलाई रोक्ने हो भन्ने कुरामा पनि हामी छलफलको विषय गर्नेछौँ।
छलफल चलाउनु जरुरी छ। जस्तो यहाँका अधिकांश व्यक्तिहरू तराईतिर अन्य अन्य ठाउँमा शिक्षाका लागि बालबालिका लिएर पढाउने होइन। अब तपाईँहरूले जस्तो यहाँका सरकारी क्षेत्रमा काम गर्ने अथवा जनप्रतिनिधि लगायत कर्मचारीहरूलाई यहीँ आफ्ना बालबालिकाहरूलाई पढाउने खालको त्यस्तो प्रावधान गर्नुभयो भने केही रूपमा सहज हुन्छ कि, त्यस्तोतर्फ सोच्नुहुन्छ कि जस्तो अन्यत्र लगायत पालिकाले गरिरहेको छ?
हामीले पनि जस्तै यहाँका कर्मचारी जति छन् उहाँहरूले पनि आफ्नो बच्चाहरू सबै यहाँ विद्यालय भर्ना गऱ्यो भने यहाँको विद्यार्थी सङ्ख्या बढ्ने। अब आफ्ना बच्चाहरूलाई पनि यहाँ रोक्ने वातावरण बनाउनको लागि हामीले शिक्षा समितिमा छलफल गर्नु पऱ्यो। अब मैले मात्र भन्दा भएन, सबैले छलफल गऱ्यो भने जरुरी देखिन्छ।
हजुर, भएन, सबैले त्यो विषयमा निर्णय गर्न जरुरी देखिन्छ।
र अनि हामीले यहाँकै आफ्नै शिक्षा क्षेत्रमा गुणस्तरीय शिक्षा दिनको लागि सबै प्लान बनायो भने त्यो।
गुणस्तर भयो भने त विद्यार्थी हुन्छन् भन्ने उदाहरणको सन्दर्भमा तपाईँले नमुना स्कुल बनाउन खोजिराख्नु भएको छ, शिव शक्ति आधारभूत के अरे शक्ति आधारभूत होइन माथि कमल बजार, त्यहाँ त विद्यार्थी टन्नै छन्।
हजुर,
फेरि
त्यो जस्तै त्यो विद्यालयलाई नहुँदै यो इङ्ग्लिस मिडियमकै माध्यमले मात्र हो कि किन यिनीहरू जान्छन् भनेर पालिकाले एउटा प्लान बनायो। त्यही अनुसार त्यही विद्यालयलाई हामीले अगाडि बढायौँ। तर त्यहाँ अहिले विद्यार्थी लगभग 300 जना विद्यार्थी छन्। जे होस् ठिकै छ, अहिले राम्रो चलिरहेको छ।
विद्यार्थी त छन्। अब बाँकी त्यहाँ तपाईँहरूले बेला बेला गरी अनुगमन पनि गरिरहनु भएको छ हुन त।
एकदम अनुगमन गरिरहेका छौँ। हिजो जति पढाइ पनि जस्तै पढाइ पनि अहिले राम्रै छ त्यहाँ।
पढाइको कुराहरू के छ, गुणस्तरका कुराहरू
अब हामीभन्दा मभन्दा पनि त्यहाँ हाम्रो शिक्षा शाखा प्रमुखज्यूले त्यो अस्ति जानुभएको थियो, त्यहाँ अहिले अरूको भन्दा राम्रो पढाइ छ भन्नुभएको छ।
अन्य? हजुर,
अब ठिकै छ, त्यसरी सबै विद्यालयमा पढाइ राम्रो होस् भन्न चाहन्छु हामी।
हजुरको कस्तो खालको भूमिका हुन्छ उपप्रमुखज्यू? जस्तो शिक्षामा त जस्तो नगर प्रमुख संयोजक हुनुहुन्छ जस्तो लाग्छ होइन शिक्षा समितिको?
शिक्षा समितिको प्रमुख नगर प्रमुख नै हो शिक्षा समितिको संयोजक।
हजुर, हजुरहरूले पनि सुझाव सल्लाह त दिन सकियो, त्यहाँ छलफलको पाटो होला नि त।
दिन एकदम एकदम हामीले पनि सुझाव सल्लाह र सबै दिन पनि सक्यौँ, प्लान पनि गर्न सक्यौँ र संयोजकको त मेयर साहबको उसमा नै।